हेलो, अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? म यता चाहिँ सन्चै आरामै छु। अहिले म चाहिँ बारीमा तोरी छिन्न आएको छु। यता पछि देखिरहेको बारी चाहिँ हाम्रो हो। म मेरो बहिनी चाहिँ घर खाना पकाउँदै हुनुहुन्छ। अहिले खाना पकाइ भएपछि आउनुहुन्छ। यता यो देखिरहेको चाहिँ हाम्रो सैमरे गाउँ हो भने यता चाहिँ यो तल्लो सारी देखिन्छ। घाम लागेको हुनाले चाहिँ खासै राम्रो आएको छैन भिडियो। यता चाहिँ हामीले बाँदर लाग्छ अनि त्यही भएर बाँदर हेर्नुको लागि चाहिँ कटहर बनाएको थियौँ। यहाँ चाहिँ हामी मकै पोलेर खाने, पानी आउँदा बस्ने गर्थ्यौँ यसमा चाहिँ। अब यो देखिरहेको बारी चाहिँ अब हाम्रो, अब म चाहिँ तोरी गोड्छु। यता जेठबा पनि आइसक्नु भएको थियो तोरी गोड्न। यता छेउछेउमा भाउजूहरूले पनि गोडेर भ्याइसक्नु भएको थियो। हाम्रो गाउँदेखि चाहिँ दृश्य चाहिँ राम्रो देखिन्छ, बिहान पख घाम लागेको बेला अरू बेला पनि राम्रै देखिन्छ। अब म चाहिँ यता सुरु गर्छु तोरी गोड्नको लागि। मैले चाहिँ यता तोरी गोड्न सुरु गरिसकेको थिएँ। यतिकैमा एकछिनपछि चाहिँ हाम्रो आन्टी पनि आइसक्नु भएको थियो। आन्टीले यता हेलो भनिसकेपछि हाम्रो तोरी चाहिँ अहिले राम्रो छ, सबैको तोरी राम्रो छ भन्दै हुनुहुन्थ्यो। यता चाहिँ म मेरो बहिनी पनि खानासाना पकाएर घरतिरबाट आइसकेको थिएँ। मैले चाहिँ यति गोडेर भ्याइसकेको थिएँ। अब चाहिँ यता हामी सबै मिलेर तोरी गोड्न सुरु गर्छौँ। म भने अघि गोड्दै थिएँ भने मम्मी र बहिनी चाहिँ पछि गोड्दै हुनुहुन्थ्यो भने तल्लो बारीमा चाहिँ जेठोबा र जेठी आमाले आफ्नो बारीको तोरी गोड्दै हुनुहुन्थ्यो। यता चाहिँ मम्मी र बहिनीहरूले तोरी गोड्दै थिए। तल भने जेठोबा र जेठी आमा चाहिँ एउटा बारी सकाइसकेर अर्को बारीमा जानको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने हामी चाहिँ कन्टिन्यू तोरी गोडिरहेको थियौँ। मलाई चाहिँ बिहान चाँडै आएको भएर भोक लाग्यो र म चाहिँ मम्मीले भारी हाल्न पठाएर म पनि लागेँ घरतिर। बाटामा मोबाइलको चार्ज कम हुनेको कारणले मैले चाहिँ भिडियो बनाउनु पाइनँ। ल म चाहिँ घर आएर भिडियो अन गरेँ। घर आएर मम्मीले भनेको ठाउँमा तोरीको भारी फालेँ र मलाई चाहिँ धौँ भएको थियो एकदम लास्टै। अनि त्यहीँ भारीभरि बसेँ। मुखमा चाहिँ पसिना आएको थियो। मुखको पसिना हातले पुछेर अनि म चाहिँ लागेँ मुख धुनुतिर। मुख धोएर भ्याइसकेँ, हात खुट्टा सब धोइसकेँ। अनि मलाई चाहिँ लास्टै भोक लागेको थियो र म चाहिँ यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। Bye bye.